हजुर नमस्कार, म डाक्टर विश्वदीप तिमिल्सिना, BNB Procto Laser Clinic, New Road पोखराबाट। आजको जिज्ञासा छ, विभिन्न उपचार विधिमध्ये किन लेजर सर्वोत्कृष्ट भयो त पाइल्सको उपचारको लागि भन्ने जुन जिज्ञासा छ। जस्तो हामीले पनि 2017मा लेजर इन्ट्रोड्युस नेपालमा गर्नुभन्दा अगाडि चिरेरै अपरेसन गरिन्थ्यो, तर जहिले पनि पाइल्सको अपरेसन गरे पश्चात बिरामीलाई हुने समस्याका कुराहरू के छन् भने दुखाइ धेरै हुने, हस्पिटलमा भर्ना भएर लामो समय बस्नुपर्ने, घाउ निको हुने समय धेरै लम्बिदो हुने, अनि खानेकुराहरू पनि खान नमिल्ने, घाउ निको नभइन्जेल, किनभने एकदम सेन्सिटिभ एरिया भयो, दुखाइ बढी भयो, काममा छिटो फर्किन नसक्ने, जीवनशैली अस्तव्यस्त रहने खालका कम्प्लेनहरू हुन्थे। पछि हामीले लेजर इन्ट्रोड्युस गरेपछि हामीले हजारौँको सङ्ख्यामा गरेका बिरामीहरूबाट के भयो भने लेजर गरे पश्चात मान्छेलाई नम्बर 1 त दुखाइ नै हो, नम्बर 1 दुखाइ हो, दुखाइ कम हुने, सानो घाउ भएको कारणले छिटो काममा फर्किन सक्ने भयो, सानो घाउ भयो दुखाइ कम भयो भने घाउको इन्फेक्सन हुने समस्या पनि हुने भएन, त्यसले गर्दाखेरि चाहिँ बिरामी भर्ना हुनुपर्ने भएन, सिधै आज लेजर गर्यो आजै साधन चलाएर घर फर्किन सकियो। र दुखाइ पछिको अझ म त दोस्रो चिजमा केलाई राख्न चाहन्छु भने मान्छेलाई चाहिँ भर्ना हुन नपर्ने। र तेस्रो कुरो के छ भने फर्केर रोग बल्झिने समस्या न्यून भएको भनेर हामीले भन्दै गर्दैको छौँ। किन यो कारणले भने हामीले भनेको छौँ पाइल्सको चङ्कलाई सप्लाई गरेको ब्लड भेसल जुन भेन होइन आर्टरी हो, भ्यास्कुलर थ्योरी आइसके पश्चात अहिले यो आर्ट्रियल सिस्टम हो जसले गर्दाखेरि चाहिँ पाइल्सको डल्लो बनाउँछ भनेर अहिले आइरहेको छ। त्यो भइरहेको कारणमा जस्तो प्राइमरी पाइल्स भनेको हामीले मलद्वारलाई घडी मान्यौँ भने 11 बजे, 3 बजे र 7 बजेको पोजिसनमा हुने पाइल्सलाई प्राइमरी भन्छौँ, ती बिचमा हुने पाइल्सहरूलाई सेकेन्ड्री भन्छौँ। जस्तो प्राइमरी पाइल्सलाई हामीले एड्रेस गर्दाखेरि त्यो लेजरको प्रकाशले, त्यसको जुलले, हाई एनर्जीले चाहिँ के गर्छ भने अहिले भइरहेको चङ्कलाई सप्लाई गरेको ब्लड भेसललाई मात्र एड्रेस नगरेर त्यहाँका वरिपरिका अरू ब्लड भेसललाई पनि एड्रेस गर्ने भयो, ताकि भोलि गएर सेकेन्ड्री पाइल्स पनि हुने समस्या कम हुने भयो। त्यस कारणले गर्दाखेरि चाहिँ लेजर अहिलेको लागि 21औँ शताब्दीको लागि आजसम्मको घडीको लागि सर्वोत्कृष्ट विधि भन्न चाहन्छु।